मत गन्न सुरुहुदा कांग्रेसले रविलाई गर्यो उजुरी। मधेरात रविलाई लग्यो प्रहरीले पुरै मतपेटिका कब्जा। चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रवि लामिछानेले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालय उजुरी परेको छ। लामिछानेले आचार संहिता विपरीत कार्यहरू गरेको भन्दै नेपाली कांग्रेसका उम्मेदवार जितनारायण श्रेष्ठ प्रतिनिधि ध्रुवराज पोखरेलले लामिछानेको उम्मेदवारी खारेजको माग गर्दै उजुरी दिएका हुन्। चितवन कांग्रेसका सभापति राजेश्वर खनालले लामिछानेले खुलेआम आचार संहिता उल्लङ्घन गरेपछि बाध्य भएर आयोगमा उजुरी पर्नु परेको छ। उताबाट आचार संहिताको धोजी उडाउनेले काम गर्नुभएको छ, त्यहाँ सबैले देखेका छन्। सर्वदलीय बैठकमा उम्मेदवारहरूले दुईवटा मात्रै गाडी प्रयोग गर्ने सहमति भएको थियो, तर उहाँले 12-14वटासम्म गाडी प्रयोग गर्नुभयो। खनालले एकान्तिपुरसँग भने त्यति मात्रै होइन, सडकमा पेन्टिङदेखि मतदाताका बेला घन्टी बजाउँदै नारा लगाउँदै मतदान केन्द्रमा घुम्ने र मतदातालाई प्रभावित पार्ने काम भयो। यस्तो खुलेआम आचार संहिता विपरीत गरेपछि बाध्य भएर हामीले उजुरी दिएका हौँ। आइतबार मतदान भइरहेका बेला लामिछानेले भोजाडको नयाँ किरण माध्यमिक विद्यालय मतदाता केन्द्रमा पुग्दा आचार संहिता उल्लङ्घन भएको भन्दै विवाद भएपछि 2 घण्टासम्म मतदान स्थगित भएको थियो। सो केन्द्रमा भएको सर्वदलीय बैठकमा रासोपा प्रतिनिधिहरूले आचार संहिता उल्लङ्घन भएको स्वीकार गरेका थिए। रासोपालाई कारवाहीका लागि सिफारिस गर्ने सहमतिपछि मात्रै मतदाता पुनः सञ्चालन भएको छ। मतपत्र च्यात्न नदिन चितवन 2 को मतगणना स्थलमा फलामे तारबार। रवि लामिछाने विरुद्ध निर्वाचन आयोगमा उजुरी। तीनवटै क्षेत्रमा खस्यो मङ्सिरको भन्दा कम मतदान। आइतबार उपनिर्वाचनका लागि भएका तीनवटै क्षेत्रमा मङ्सिर 4 को निर्वाचनभन्दा कम मतदान भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाका अनुसार सबैभन्दा धेरै मत चितवन 2 मा खटेको छ। मङ्सिर 4 को चुनाव 72% मतदान भएको यस क्षेत्रमा यसपालि 62% मात्र खसेको छ। तनहुँका 52% र बारामा 61% मत खसेको थपलियाले बताउनु भएको छ। तनहुँ 1मा मङ्सिर 53% खसेको थियो भने बारा 2मा 64% मत खसेको थियो।